नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। आज हामी एक धेरै अनौठो र उपयोगी विषयबारे कुरा गर्दैछौँ, सेयर मार्केट र भगवद् गीता। तपाईलाई थाहा छ, गीताका उपदेशहरू केवल धार्मिक किताब मात्र होइन, यसका ज्ञान जीवनका धेरै क्षेत्रमा लागू हुन्छन्। अचम्म लाग्न सक्छ, तर सेयर बजारमा लगानी गर्दा पनि गीताका केही सिद्धान्तहरू महत्त्वपूर्ण छन्। आज हामी तपाईलाई गीताका 5 प्रमुख मन्त्रहरू बताउँछौँ, जुन सेयर बजारमा तपाईको सफलताका लागि उपयोगी हुन सक्छन्। मन्त्र 1, कर्म गर, फलको चिन्ता नगर। गीताको यो महत्त्वपूर्ण सिद्धान्त सेयर बजारमा पनि उत्तिकै सान्दर्भिक छ। कर्म गर, फलको अपेक्षा नगर भनेको के हो भने हामीले आफ्नो लगानीको यात्रामा पूरा ध्यान दिनुपर्छ, नाफाको सपना देखेर मात्र होइन। सेयर बजारमा लाग्दा राम्रो कम्पनीहरूको अनुसन्धान गर्नुहोस्। कम्पनीको वित्तीय स्थिति, बजारको अवस्था र भविष्यको सम्भावनाको अध्ययन गर्नुहोस्। हरेक कदम सोच सम्झेर चाल्नुहोस् र नतिजाको तनाव नलिनुहोस्। तपाई आफ्नो मेहनत र अनुसन्धानमा विश्वास गर्नुहोस्, फल भनेपछि अवश्य राम्रो आउँछ। मन्त्र 2, आत्मनियन्त्रण राख्नुहोस्। गीता अनुसार आत्मनियन्त्रण भनेको सबैभन्दा ठूलो शक्ति हो। बजारको उतार चढावले मानिसलाई डर र लोभमा फसाउन सक्छ। जब बजार चढ्दै जान्छ, लोभ बढ्छ अनि झर्दा डर लाग्छ। तर गीता भन्छ, आफ्नो इच्छालाई काबुमा राख्नु सिक्नुपर्छ। जब बजारमा कुनै ठूलो गिरावट आउँछ, धैर्य राख्नुहोस्, सेयर बेच्न हतार नगर्नुहोस् र जब बजार बढ्दै जान्छ, उत्ताउलो भएर धेरै पैसा नलगाउनुहोस्। गीताको यो सिद्धान्तले तपाईलाई सही निर्णय गर्न र संयमित रहन मद्दत पुर्याउँछ। मन्त्र 3, धैर्य राख्नुहोस्। गीताले हामीलाई सिकाउँछ कि धैर्य भनेको सबैभन्दा ठूलो शक्ति हो। सेयर बजारमा तत्काल लाभको अपेक्षा गर्दा घाटा हुने सम्भावना हुन्छ। सेयर बजार भनेको लामो यात्रा जस्तै हो। तपाईले लगानी गरेको कम्पनीको मूल्य बढ्न समय लाग्न सक्छ र त्यसलाई बढ्न दिनु नै उचित हुन्छ। गीता अनुसार कुनै पनि काममा धैर्य जरुरी छ, त्यसैले सेयर बजारमा पनि धैर्यलाई अगाल्नु पर्छ। मन्त्र 4, सन्तुलन कायम राख्नुहोस्। गीताको अर्को महत्त्वपूर्ण शिक्षा हो सन्तुलन। जीवनमा हरेक कुरा सन्तुलनमा हुनुपर्छ। सेयर बजारमा पनि यसको धेरै महत्त्व छ। आफ्नो सम्पूर्ण रकम एकै ठाउँमा नलगाउनुहोस्। आफ्नो पोर्टफोलियोलाई सन्तुलनमा राख्नुहोस्, अर्थात् विविधता ल्याउनुहोस्। यसले गर्दा बजारमा अनिश्चितता आए पनि तपाईको सम्पत्ति सुरक्षित रहन्छ। यो मात्र होइन, विविधताले दीर्घकालीन फाइदा दिलाउन सक्छ। मन्त्र 5, अस्थिरतासँग जुझ्नुहोस्। बजार स्थिर हुँदैन, कहिले माथि जान्छ त कहिले तल। गीता भन्छ, जीवनमा स्थिरता भन्दा परिवर्तनलाई स्वीकार गर्नुपर्छ। सेयर बजारमा अस्थिरता हुन्छ भन्ने सत्यलाई स्वीकार गर्नुहोस्। साना उतार चढावहरूमा नडराउनुहोस् र लामो समयको सोच राख्नुहोस्। गीताले सिकाएको जस्तै जीवनका हरेक मोडलाई स्वाभाविक मान्नुपर्छ। बजारका हरेक परिवर्तनलाई पनि सकारात्मक रूपमा हेर्नुहोस्। यी 5 मन्त्रहरूलाई तपाई आफ्नो लगानीमा लागू गर्नुहुन्छ भने तपाई दीर्घकालीन रूपमा लाभ पाउन सक्नुहुन्छ। यदि तपाईलाई हाम्रो यो जानकारी उपयोगी लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र लाइक गर्न नबिर्सिनुहोला। तपाईका विचार र प्रतिक्रिया पनि कमेन्टमा लेख्नुहोस्। धन्यवाद। तपाईको सफलताका लागि शुभकामना।